आफ्नो हेर्नु छैन, अरूकोलाई हेर्नुहुन्छ। ओ यस, Manigram Vishram Vatika Resort. Manigram Vishram Vatika Resort. Hello, Butwal आइपुगेँ। बुटवल आएर यहाँ होटलमा रेस्ट गर्दैछु। अनि this hotel is pretty good. Like म जस्तो फोहोर भएर आउने मान्छेहरूलाई आफ्नो गियरहरू यहाँ राख्ने ठाउँ पनि छ, राइट? अनि TV spacious. Forget about all this things है। फोहोरी छु, अब के गर्नु त यार, केटा मान्छे हो, जता पाए त्यतै लुगा फालेन भने त केटा मान्छे भन्ने मिलेन नि। अनि it is this. यहाँ चाहिँ बिहे हुँदैछ, लाइक हिज बिहे आज। अनि प्रकृति आज पार्टी छ होइन, तर ब्रोलाई मैले अघि हिँड्दाखेरि कङ्ग्रेचुलेसन्स चाहिँ भनेँ, तर ब्रोले मलाई इन्भाइटै गर्नु भएन क्या। ओके, अब आज यहीँ बस्छु। आयो हुनु 300-400 किलोमिटर पुस गर्न सक्थेँ म, तर पुस गरिनँ मैले। खोज मलाई यहाँ आएर बस्नु थियो। Manigram Vishram Vatika Resort at Butwal. Yes please त यहाँ हाल्दै।
भीम फर्किँदाखेरि फुल्की खाऊँ ल, त्यो इम्लीवाला। अँ यसलाई खानिदिउँ। तिमीले खाएको छैन साँच्ची फुल्की?
फुल्की भनेको पानीपुरी हो।
जस्तै।
पानीपुरी हो भने चाहिँ खाएको छु, पानीपुरी होइन भने चाहिँ पानीपुरी नै हो नि होइन प्रपर?
त्यही नै हो।
तर तातोवाला झोल हुन्छ।
तातो झोल।
अँ। त्यो जस्तो।
ए, तातो झोल भने चाहिँ मैले लाइफमा खाएको छैन।
अब खाने। दुईटा पिरो एउटा नपिरो।
दुईटा पिरो एउटा नपिरो। म पनि पिरो खाने।
तिमी पिरो खाने हो?
के नाम चाहिँ? खाना फेमस हो। धन्यवाद।
यहाँ छ
यो खाउ न पिरो।
यो नि पिरो हो।
ल सुट, ल सुट।
तिमीलाई भन्नु
न यो समात न।
ल।
धन्यवाद। एउटा मात्र हो।
खाउ खाउ।
खाउनु, यो पनि पिरो लागेन मलाई।
यसमा पिरो नगरिदिनु है धेरै।
ओके, अब देखाउनु पर्ने कुरा, आज डिनर गर्न चाहिँ म गइनँ उता रेस्टुरेन्टतिर, डिनर मैले रुममै मगाएँ। सो डिनरमा चाहिँ यहाँनिर थाली, ओ my God, just see है यहाँको थाली। अब टाढा, ओके, लाइक निकालौँ है, हो निकालौँ। हेर्नु यो के तरकारी छ, दाल लुक्स भेरी गुड है। ल अब म खान्छु, अब खाएको हेर्नेमा हेऱ्यो भने चाहिँ यहाँ राखिदिन्छु, होइन देखेन है अलिकति। प्र्याक्टिस त लाउनै पऱ्यो नि, देख्दैन रहेछ। सो I don't know, अब मेरो खुट्टा यसरी बस्छ। दाल र भात नै यति मिठो छ यार यहाँको त, सेट। ओके, अब टाइम टु मुभ यहाँबाट। It was really nice day. के भनौँ म, शब्दै छैन क्या वर्णन गर्न यो रिसोर्टको। Like too good, food was good, breakfast awesome. Breakfast मैले खिचिनँ, लाइक क्यामेरा लिएर गएको थिइनँ मैले। यस इन्स्टाग्राममा हुनुहुन्छ भने त अफकोर्स स्टोरी हेर्नुभयो होला, इन्स्टाग्राममा हुनुहुन्न भने चाहिँ go and check my highlights. Like सबै ट्रिपहरूको मैले क्लिपहरू बनाएर राखेको हुन्छु हाइलाइट्समा। लाइक जे जे यसमा छैन त्यो चाहिँ इन्स्टाग्रामको हाइलाइट्सहरूमा देखिन्छ। फोन is phone नि त, पर्सनल स्टफ्सहरू यताउता सबै कुरा चाहिँ लाइक इन्स्टाग्राममा छ मेरो __aarohan__। Wow, ल see you guys on road फेरि। अब I'm planning आज चाहिँ to Surkhet. Let's hope for the best. अरू भने देखा जाएगा। चलो बाई बाई। छिया छिया भइसक्यो यो चाक, त्यही पनि गर्दैछु म आँट, नेताज्यूलाई राखेर चलाउँछु, केडा फुट्ने गरी उफारिदिन्छु। अलमोस्ट 100 किलोमिटर्स अब फ्रम बुटवल। लाइक ताल त त्यस्तै हो, खुट्टा दुखिया छ, चाकको त कुरै नगरौँ। हो अब यसरी साढे आउँछ, कुद्या छन्। ल ल ल, ए ब्रो, ओहो ल ओके। अब I think some almost 100 भयो थियो, 100 पनि पुगेर रहेछ। ओइ 399 9399। बबईमा खानेकुरा पाउँछ जस्तो नि मलाई होइन। देउरालीसँग ठुलो एक्सपेक्टेसन थियो मलाई। गीत पनि गाएको थिएँ यार मैले देउरालीको नाममा त। लेटरबाट अन्ताक्षरी हुन्थ्यो, मैले वर्डबाटै अन्ताक्षरी खेल्दा चाहिँ त्यही पनि खाजा खाने ठाउँ छैन यार। फेरि यो बबई पनि रे ल बजारै बजार, खाने ठाउँ ए खाने ठाउँ, के खाने कहाँ खाने। ल एकछिन, अब त म जान्न। बबई कहाँ खाम कहाँ खाम, मौसम होटल, के मौसम न। जङ्गलको बाटो हिँड्छु सिकारी नबन्नु, लागेको भाडा माग्छु भिखारी नबन्नु। सुर्खेत 13 किलोमिटर। अब म एक्साइटेड भएँ क्या हौ। यस्तै हुन्छ यो एक्साइटमेन्ट चाहिँ अलिकति रोक्नुपर्ने। 13:05 छैन, 5 मिनटमा पुगौँला यसरी कुदाउँछु क्या म। ओके 13 भनेपछि 20 मिनट लागोस्। इजी, कन्ट्रोल आरोन कन्ट्रोल। यस्तै हो र होइन नि। आमा यो माथि कहाँसम्म पिच छ?
यो बाटो त जुम्लैसम्म जान्छ जान त।
पिच छ? जुम्लैसम्म पिच हो?
जुम्लासम्म त नै, कहाँसम्म पाल्तडासम्म पिच छ।
ए हो यो बाटो यहाँबाट 1 घन्टा, यहाँबाट 1 घन्टा पर कि कुन ठाउँ आउँछ बस्ने ठाउँ? 1 घन्टा पर, यहाँबाट 1 घन्टा पर कुनै बस्ने ठाउँहरू छ, होटलहरू?
पातल खोला।
1 घन्टा पछि छ।
पातल खोला पुगिन्छ।
के छ अब आउने ठाउँ 1 घन्टा जस्तो पछि?
पातल खोला।
पातल खोला, पातल खोला। 5 बज्यो, so why not one more extension? Time to move from Bhawan Hotel and Lodge. Service good, like family ले बसेर चलाउनु भएको छ। सो कमेडी उत्तिकै रमाइलो। हिजो बेलुका घाम ताप्दै, ए घाम रे, हिजो बेलुका आगो ताप्दै एकछिन हाँसी मजाक पनि गऱ्यौँ हामीहरू। सुर्खेतबाट 2 घन्टा माथि दुग्नेश्वर। ओके, दुग्नेश्वरबाट अब स्टप टु मानमा 754, I guess 90 kilometre जस्तो छ। 90। Can you turn? खासै गाह्रो त होइन बाटो, आत्तिएर मात्र हो नि त गाडी। ओ घाम देखेँ मैले अलिअलि कता कता। ए खस्लाई। एउटा पहिलो खोला तरेँ मैले। वाउ, थेत् चिप्ले यार। कत्रो कत्रो खोला तर्यो यहाँ र चिप्ले यार। एकछिन बाइक रोकेर भाइजर पुछेर क्यामेरा पुछेर हात तताउनु पर्यो भनेर इन्जिनमा छोएको, इन्जिन नै सेलाइसकेको रहेछ। म टर्निङमा जान्छु नि। भर्खर धुलो खाएँ यार मैले, तर भाइजर थियो, अब लुगाले खायो भनौँ न।
ओए झन्डै तार ताने यार। I've reached to Bulbule and I think यही बस्छु म आज। चिसो पनि छ, खुट्टा नि भिजाएको छ। सो यहाँबाट ताल्चा is like 25 kilometers भनेपछि भोलि 1 घन्टा अथवा 1.5 घन्टामा पुग्छु म ताल्चा। सो I guess yeah Lekali Rara hotel, Rara पनि देखाएर रहेछ त्यहाँनिर। Oh, I think I'll stay here. Okay. And 999973 25 मा चाहिँ भोलि ताल्चा ठ्याक्क पुग्दाखेरि। Such a nice slope है यो। कोठा कता छ? कताबाट जाने? यता छेउको? हजुर, अँ देखाइदिनु न बरु। बेस्ट कुरा भनेको चार्ज गर्न मिलिरहेछ फोन। एभ्री रुमलाई यो पर्सनल ब्याट्री छ, एउटा बत्ती, एउटा बेड, एउटा बेड। अनि एक्लै भएको कारणले यहाँ मैले एउटा यो सिरक, यो ब्ल्याङ्केट, त्यसपछि यो ब्ल्याङ्केट यदि पुगेन भने यहाँ पनि छ अर्को। गुड नाइट, अब सी you tomorrow. भोलि बिहान यहाँबाट कति बजी निस्किन्छु म? यहाँबाट बिहान 8 बजे, यहाँबाट ढिलामा 8 बजे यहाँबाट निस्केर ताल्चा 2 घन्टामा 10 बजी पुग्छु। त्यहाँबाट रारा नेसनल पार्कसम्म I think 15-20 minutes छ। अनि त्यहाँबाट कहाँ, त्यहाँबाट रारा। Okay, bye, good night, see you tomorrow. अनि यहाँको दाइले चाहिँ यो बनाउनु हुँदो रहेछ। अनि this cost me rupees 500। त्यो लडेको बेला खुट्टा चिसोमा आएको, अहिले यो पाउँदा त मैले त्यो दाइबाट दुईवटा कुरा पाएँ, एउटा गुड भाइब्स, अर्को यो। Okay, bye, good night. I have a group आज यहाँदेखि रारा जानलाई। I think यहाँबाट रारा 1-2 घन्टा पुग्छ। बाइक तताउँदैछौँ दुवैजना, तिनैजना। अनि अन the way. ल हस् दाइ, मलाई मोजा दिने दाइ चाहिँ यही उहाँ नै हुनुहुन्छ,
हजुर,
काजीराम कालीराम भण्डारी।
कालीराम भण्डारी। हजुर।
Time to move.
Thing about राराको यहाँको पार्किङ भनेको चाहिँ कहिले बाइक चोरी भइदिने, प्रायः जस्तो तेल चोरी भइदिने। यहाँ 200 रुपिस छायामा रारा नगरपालिकाले पार्किङको चाहिँ व्यवस्था चाहिँ गरेको छन्, तर जिम्मा भने चाहिँ लिन सकेको छैनन् यहाँनिर। जर्नी बिगिन्स। अब हिँड्दै बाइक यहाँ छोडेको छु, तेल चोरी हुन्छ अरे यहाँनिर एकदमै। मेरो तेल चोर्नलाई चाहिँ पाइपै काटेर चोर्न चाहिँ मिल्छ, अब चोरिहालेछन् भने पाइप भोलि कसरी टाल्ने थाहा छैन। So let's see. Okay, जाडो। ओके, रारा नेसनल पार्क। यहाँबाट रारा मात्र पुगेर फेरि यहीँ फर्किने भए चाहिँ लाइक हाफ एन आवर होला हिँड्नुपर्ने, तर पारी गएर बस्ने भने चाहिँ तालपारी डाँफे भन्ने होटल र अरू अन्य होमस्टेहरू छ, त्यहाँ चाहिँ I think 2 hours probably 15 minutes. अनि this is the ground. No one around. I'm walking, I'm walking, I'm walking on the Rara Lake side. I think in few minutes now Rara देख्न पाउँछु होला मैले। Let's see. Let's walk faster. चाहिँदैन। कति छ अगाडि अझै?
हजुर,
अगाडि कति छ अझै?
अब 30 मिनट 20 मिनट जति लाग्छ।
20 मिनट।
जाम चढेर लाने भए तालको छेउमा एकचोटि हानिदिउँला, भिडियो गरिदिउँला,
हजुर,
एकचोटि हानिदिउँला घोडामा जाम।
फर्किँदा घोडा लिन्छु म फर्किँदा चाहिँ घोडा लिन्छु भोलि।
अहिले कता बस्यो?
अहिले कता छ होटलहरू?
होटल पुग्नु त अब 1.5 घन्टा जति लाग्छ। तालको छेउ पुग्नु चाहिँ 15 मिनट 20 मिनट जति छ। होटल पुग्नु त यस्तो तालबेटी त यस्तो सियाका
अरे 1-1.5 घन्टा जस्तो लाग्छ अझै।
त्यति लाग्छ।
हुन्छ हेरौँ,
कि जाम चढेर मिलाएर लगिदिउँला दाइलाई।
म फर्किँदा हिँडौँ न अहिले।
टाढा छ कि बाटो,
कति 200 रुपियाँ?
कहाँ यहाँबाट होटलसम्म तलदेखि उतासम्म 1000 रुपियाँ लाग्छ। सलेट पार्किङदेखि होटल जाँदाखेरि यताबाट 800 हो। तलसम्म त 200 हो कि, तर तालको छेउसम्म 200 हो।
800 धेरै भयो। होटल पुरा 500 रुपियाँ दिन्छु ल, 500 रुपियाँ।
हजुर, 500 रुपियाँ त घाटा हुन्छ।
ल म हिँड्छु त्यसमा।
बरु तालको छेउमा पुऱ्याइदिन्छु होइन, 200 रुपियाँ दिन्छु।
होइन होइन,
पारी त
तालको छेउ 200 होइन, हिँड्छु। के त चढौँ न चढौँ न, 200 रुपियाँ चढौँ।
अनि उताबाट सोध्नु होला, टाढा बेसी घोडा चढ्नु होला, अब हेर्नु होला, टाढै छ होटल त।
ल
ल
यहाँ टिकै चढ्ने हो।
हजुर,
ल यो तिमी समात, क्यामेरा उयो यता छ ल।
ल सिङ्गल आउनुभयो दाइ?
ओ
के बाइक ल्याएर कताबाट आउनुभयो?
हजुर, म नागमा हुँदै।
घर चाहिँ नाङमा हो?
होइन होइन, काठमाडौँबाट।
त्यसो भए त टाढा छ त। हुन्छ के भालुले
के को
सुकेको यो रुख हुन्छ त, कुहियाको हुन्छ त रुख।
हजुर, लौ लौ यतैबाट हो।
अँ त्यताबाट
ओ नाइस।
घोडाले लडाउने हो।
ए घोडालाई कण्ठ छ बाटो त्यसमा, घोडा भन्दा नि राहुललाई।
हजुर, कन्ठा छ।
राहुल बिस्तारी नै बिस्तारी न, यसो त बस्दा बस्दा दुख्या छ मेरो।
ओरी छेउको
Shit, this is beautiful.
ल हुन्छ हुन्छ, वानमै छ चढेको पनि।
तिम्रो अनुहार पनि देखाऊ है, पछि भिडियोमा आफ्नो नै अनुहार हेर्नु पाइन्छ नि होइन।
ल हो ए भयो। ल खुट्टा हालेको छ कि नै?
यहाँ देखाउ कहिले काहीँ भिडियोमा हामी पनि आइजाउँला।
ल ल भिडियोमा यी दुईजनालाई पनि ल है, ल ल है
ल है।
ल भाइ, bye bye.
ल।
Okay, guys, I've never seen something as beautiful as this. Oh shit. One of my favorite destination. Like, I think throughout the life, one this Rara will always be there. Ani Chida, this is Rara. हजुरले मेरो नेक्स्ट भिडियो राराको हेर्छु भनेर कमेन्ट गर्नुभएको थियो। Okay, this is for you. सँगै आउने त प्लान बनाएको हो, मैले धोका पाएँ फेरि। That's why solo trip is on, solo trip is on. Rahul, पक पक, एकछिन एकछिन, होल्ड, एकछिन जाउँ, एकछिन हौ, ल जिद्दी नगर न एकछिन, ल ल ल, होइन होइन, I can't control घोडा। यो भाइले यार मसँग म फोटो खिचिदिन्छु दाइ फोन दिनु भन्यो, फोन लिएर गयो, अनि भाइ छैन क्या, राहुल र म मात्र हो यहाँ। कुदाऊ कुदाऊ, अझै कुदाऊ, अझै कुदाऊ। मैले एउटा कुरा नोटिस गरेको, बबाल बाइक राइडरले कुदाउन नआउने बाइकरहरूलाई पेल्छ नि, त्यसरी नै घोडाबारी त्यस्तै हुँदो रहेछ। लाइक एक दुईचोटि होइन कि, यो दुई तिन तिन चौथोचोटि भयो यो। लाइक पछाडिबाट आएर पनि एकैचोटि पेलेर गइदिने। नाइस। डाफे स्टप स्टप। चाहिँ माछाहरू चाहिँ ए आर्मीहरूले यहीँ खुवाउँछन्।
अब यही खुवाउँछ असला माछा भन्ने, असला माछा भन्ने विश्वमा पाइँदैन गरी यो माछा।
यो के माछा हो? असला।
हजुर हो, यही माछा हो। साउन भदौतिर त पारी पनि हुन्छ, तर अहिले जाडो मौसममा यतै खुवाउँछन्, त्यो कारणले यतै हुन्छ।
यति हो कि अरू अरू ठाउँमा पनि यस्तो टन्नै छन्?
अरू अरू ठाउँमा कति छ कति छ, तर अहिले बिचमा गए हुन्छ क्या धेरै जसो माछा।
ए तातो हुन्छ त्यो अलिकति गहिरो जस्तोमा।
हजुर बिचमा तातो हुन्छ, साउन भदौतिर कति हुन्छन् कति हुन्छन् यता माछाहरू।
आर्मी ब्यारेकतिर चाहिँ मेडिकल फेसिलिटिज छ यहाँ, मेडिकल फेसिलिटिज। अनि यसको पछाडि क्यान्टिन छ। Okay, here it is, some necessary documents होला है। Documentary film,
आउने पर्यटकहरूलाई नेपाली सेना श्री प्रकाश गुल्मा हार्दिक appeal.
drone use for camera,
सर्वप्रथम रारा राष्ट्रिय निकुञ्ज र रारा ताल पार्कमा।
25% fees added in fees of film. Place आज बसिरहेको ठाउँ चाहिँ यो मेरो this one worth 2000 rupees and just रुमको अगाडि this is my view for tonight. Yes, this is my room अब always. अनि अट्याच बाथरुम छ है यसपालि चाहिँ। So I'm gonna love this day. रुमबाट निस्किँदै गर्दाखेरिको view is also, oh fuck.
खिचिनँ यो भ्यूमा आउँदाखेरि, अलिकति हल्ला थियो त्यहाँ। चिना मान्छे भेटेको हुनाले यसो खानासँगै खाएँ। अब यहाँ अब एकछिन यहाँ माथि बस्नु पऱ्यो। यहाँ माथि बसेर तल चाहिँ बस्नु पऱ्यो। बेटर प्लेस खोज्नु पऱ्यो। चाकेले घोच्यो, चाकेले घोचेको भनेको त सिस्नो रहेछ। ठ्याक्क सिस्नोमा आएर बस्नु पुगेछु म। तर दुखिरहेको थियो त्यो घोचेर गर्ने थेरापी हुन्छ नि चाइनिज, जापानिज, कोरियन कसको, त्यस्तो चाहिँ भयो मेरो चाको, सन्तुष्ट चाहिँ पाएँ। It's cold here. 1 बजेपछि चाहिँ आभार, 1:30 भयो। 1 बजेपछि चाहिँ आभार मजाले चल्नु थाल्दो रहेछ। I think म यहाँनिर अब I think 1 hour bear गर्नु सक्छु जस्तो लाग्छ यहाँनिर। अनि त्यसपछि चाहिँ भित्र गएर ज्याकेट स्याकेट लगाएर अनि फेरि म 2 घन्टा अझै बियर गर्नु सक्छु होला। अनि त्यसपछि म आगो ताप्छु आज। रारा योभन्दा अगाडिको भिडियोमा एक्सप्लेन रारा आउँदाखेरि के भएको थियो भनेर। अनि सो यसपालि चाहिँ डर थियो मनमा, रारा पुग्छु पुग्दिनँ, के हुन्छ, I don't know the rest. अब I have few plans, big plans soon to do. Let's see, I will update for that. It's too cold here. Fire कुटेर बस्छ हो। So it's cold. The sky is pink.